अहिलेको गणतन्त्रभन्दा राजतन्त्रै ठिक, जनताको छोरो राष्ट्रपति भएको भन्दा हिजोको तपाईँको हैन वंशगत रूपमा आएको राजै ठिक, अनि हिजोको यो एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थै ठिक, सङ्घीयता बेठिक, धर्मनिरपेक्षता बेठिक, यो चाहिँ तपाईँको विकल्प होइन। त्यतिखेर हाम्रो जिल्लामा बहुदल र निर्दल अनि मुर्दाबाद र जिन्दाबादका नारा लाग्थे, स्कुलमा पनि लाग्थ्यो र हामी केटाकेटीमा रमाइलो मानेर हेर्थ्यौँ।
उहुँ, उहुँ, उहुँ,
र त्यो एक ढङ्गले मेरो अनकन्सियस मस्तिष्कमा चाहिँ त्यसले प्रभाव पार्दै लगेछ।
उहुँ,
जहिलेसम्म समावेशी विकास हामीले गर्न सक्दैनौँ, स्वाभाविक रूपमा जनतामा एक ढङ्गको निराशा, एउटा कुण्ठा, त्यस्तै पर्दाखेरि विद्रोह यो भइरहन्छ। हेर्नुहोस्, अहिले नै तपाईँले हेर्नु न, प्रधानमन्त्रीहरूको क्षेत्रमा अरबौँको बजेट जान्छ कि।
उहुँ,
अहिले झापाकै कुरा गरौँ, जुन त्यहाँ टावर बनिराखेको छ त्यो आवश्यकता हो कि होइन?
उहुँ,
आफैले लडेको, आफ्नै बाले, आफ्नै आमाले, आफ्नै दाजुले, आफ्नै दिदीले लडेको जुन लडाइँ हो, त्यो लडाइँलाई अपराधीकरण गर्ने, अर्थात् त्यसमा चाहिँ कन्फ्युजनमा पर्ने जुन ढङ्गको एउटा अवस्था रह्यो, त्यसले युवाहरूलाई विद्रोह गर्ने, बाँकी चाहिँ अब हाम्रो है जिम्मा, हामीले गर्ने हो भनेर भन्ने भन्दा तपाईँको पलायन हुनेतिर गयो। तर आज प्रदेशको अवस्था हेर्नुहोस् त, म प्रदेशमा मन्त्री पनि भएँ होइन, प्रदेशको आज म सांसद छु। मलाई के फिल हुन्छ भनेदेखि म एउटा बुख्याचा हुँ भन्ने लाग्छ कि मलाई। प्रदेश, यो देशको सङ्घीय सरकारले प्रदेशलाई बुख्याचा बनायो क्या, प्रदेशलाई अधिकार दिएको छैन।
उहुँ, उहुँ,
संविधानमा प्रदत्त गरेको अधिकार जहिलेसम्म प्रदेशले निर्बाध ढङ्गले प्रयोग गर्न पाउँदैन नि, त्यतिखेरसम्म जनताको समस्याहरूलाई उसले सम्बोधन गर्न सक्दैन।
उहुँ।
तैपनि भौतिक पूर्वाधारको क्षेत्रमा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार, विकास न्युजमा स्वागत छ। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको लगभग 10 वर्ष हुन लागिसकेको छ। यो अवस्थामा दुई पटक निर्वाचनहरू भए। निर्वाचनमा जनप्रतिनिधिहरूले जुन किसिमको प्रतिबद्धता आम नागरिकमा गरिएका थिए त्यो किसिमको प्रतिबद्धता नागरिकलाई पुर्याउन सकेन भन्ने आम प्रश्नहरू उठिरहेको छ। 10 वर्षमा, लगभग 10 वर्षमा आम नागरिकहरूलाई अनुभूति हुने गरी हाम्रा नेतृत्वहरूले के कस्ता काम गरे त? विकासको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, शिक्षा स्वास्थ्यका यावत लगायतका क्षेत्रमा के कसरी उहाँहरूले आफूलाई प्रस्तुत गर्नुभएको छ त? हामी विकास कसरी अगाडि बढिरहेको छ, के कारणले अगाडि बढ्न सकेका छैनन् र किन हुन सकेन, हामी आज यस्तै सेरोफेरोमा रहेर केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल समाजवादीका केन्द्रीय सहअध्यक्ष गंगा नारायण श्रेष्ठ। उहाँ बागमती प्रदेशका प्रदेश सांसद, सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 को 2बाट निर्वाचित सांसद पनि हुनुहुन्छ। हामी उहाँसँग विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ गङ्गानारायणजी।
धन्यवाद।
लामो समयदेखि राजनीतिमा होमिनु भयो,
हजुर,
सशस्त्र जनयुद्ध होस्, त्यसपछिका पटक पटकका निर्वाचनका केन्द्रमा किन नहोस्, वास्तवमा राजनीति गर्न थालेको समय यहाँले कति भयो?
मैले खासमा 36 सालको जनमत सङ्ग्रहको बेलादेखि नै, त्यतिखेर म सानो फुच्चे नै थिएँ, विद्यार्थी, अलिअलि मलाई सम्झना छ। तर म सङ्गठित भएर काम गर्न थालेको चाहिँ खासमा 42 सालदेखि हो।
ओके। राजनीतिमा के उद्देश्यका साथ होमिनु भएको थियो? 36 साल भनेको यहाँ लगभग यङ नै हुनुहुन्थ्यो, एकदम
अनि यङ थिएन त्यो बेला, बच्चै थिएँ म।
बच्चै भनौँ,
म 26 सालमा मेरो जन्म भयो।
36
36 भने पछाडि 10 वर्ष होइन, म बालकै थिएँ।
बालकै हो।
त्यतिखेर हाम्रो जिल्लामा बहुदल र निर्दल अनि मुर्दाबाद र जिन्दाबादका नारा लाग्थे, स्कुलमा पनि लाग्थ्यो र हामी केटाकेटीमा रमाइलो मानेर हेर्थ्यौँ।
र त्यो एक ढङ्गले मेरो अनकन्सियस मस्तिष्कमा चाहिँ त्यसले प्रभाव पार्दै लगेछ। र मेरो बुवा आफै पनि एउटा सामाजिक रूपमा काम गर्ने एउटा सामाजिक अभियन्ता जस्तै हुनुहुन्थ्यो। सायद त्यसको पनि प्रभाव परेर होला कि म पछि 2042 सालमा त अनेरा सोभियुमा सङ्गठितै भएँ, पछि मसाल पातलो मसाल पार्टीमा सङ्गठित भएँ र काम गर्दै गर्दै तपाईँले भनेको जस्तो जनयुद्ध हुँदै आन्दोलनहरू विभिन्न चुनावहरू भोग्दै भोग्दै यहाँसम्म आइपुगेको छु।
के उद्देश्यले राजनीतिमा लागि थियो र त्यसलाई अहिले फर्केर हेर्दा ती उद्देश्यहरू जुन किसिमले राखिएको थियो, होमिएको थियो, 10 वर्षको उमेरमा राजनीतिमा होमिएको थियो, त्यो गरेर सिक्दै सिक्दै गइयो, के उद्देश्य राखिएको थियो र के भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
अनि समग्रमा समाज परिवर्तनको उद्देश्य नै हो। सपना समाज परिवर्तन गर्नुपर्छ भनेर बोकेर राजनीतिमा होमिएको हो। र यहाँसम्म फर्केर आउँदाखेरि केही उद्देश्यहरू पुरा भए, केही उद्देश्यहरू पुरा हुँदैछन् र केही उद्देश्यहरू चाहिँ निकै सुदूर भविष्यमा मात्रै सायद पुरा होलान्। जस्तो हिजो राजतन्त्र थियो, एकात्मक र केन्द्रीकृत राज्य प्रणाली थियो, देशमा हिन्दू राज्य थियो, समावेशी समानुपातिकता थिएन। हामीले अहिले आउँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान लेख्यौँ, बनायौँ। 240 वर्ष पुरानो एकात्मक केन्द्रीकृत राज्य सत्ताको नेतृत्व गरिराखेको राजतन्त्रलाई नेपाली जनताहरूले सधैँको निम्ति विदा गरेर यो देशमा गणतन्त्र पहिलोचोटि ल्याए नि। त्यो सामान्य उपलब्धि होइन, त्यो धेरै ठुलो उपलब्धि हो। सँगसँगै देश त एकात्मकतामा थियो, त्यसलाई हामीले सङ्घात्मकतामा लग्यौँ। देश त हिजो हिन्दू अधिराज्य थियो, त्यसलाई हामीले धर्मनिरपेक्ष बनायौँ, समावेशी समानुपातिक बनायौँ। भनेपछि हामीले ठुलो ऐतिहासिक उपलब्धिहरू हासिल गरेका छौँ। तर त्यो उपलब्धिहरूलाई व्यवहारमा जनताले अनुभूत गर्ने गरिकन कार्यान्वयन कसरी भइराखेको छ त्यो फेरि त्यत्तिकै महत्त्वपूर्ण पाटो छ। र त्यो पाटोबाट हेर्दाखेरि हामीले थुप्रै कामहरू गर्नुपर्ने देखिन्छ। संविधान त हामीले बनायौँ, व्यवस्था परिवर्तन त गऱ्यौँ, एउटा सिस्टम परिवर्तन त गऱ्यौँ, तर त्यसले दिने एउटा परिणाम हुन्छ नि, जनतालाई त परिणाम चाहिएको छ। त्यो परिणाम चाहिँ अब हुँदै भएन त म भन्दिनँ। हिजो एकात्मक राज्य व्यवस्थामा भन्दा राजतन्त्रमा भन्दा कति भएको छ कति भएको छ, त्यो तथ्याङ्कमै हामी छलफल गर्न सक्छौँ, होइन? तर पनि जनताले जे चाहिराखेका छन्, अर्थात् आजको जुन आवश्यकता हो त्यो आवश्यकताको तुलनामा डेलिभरी अलिक कम भएको कुरा फेरि साँचो हो।
तपाईँ सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 बाट खको
हजुर, 2 को 2 भनेर भनौँ।
2 को 2 बाट प्रत्यक्ष निर्वाचित सांसद, तपाईँले अहिले यी भनिरहेका कुराहरू जुन धर्मनिरपेक्षताका कुरा गर्नुभयो, परिवर्तनका कुरा गर्नुभयो, होइन, यो विभिन्न तपाईँहरूको उपलब्धि ल्याएको उपलब्धि भनेर भनौँ, ती क्षेत्र नम्बर 2 को 2 का जनताले अनुभूति गर्न सकेका छन्?
अब मैले चाहिँ कस्तो देख्छु भने म निर्वाचित भएको क्षेत्र हिजो जनयुद्धको एउटा तुफानी केन्द्र पनि हो। म निर्वाचित भएको क्षेत्रलाई समग्रमा एउटा शहीद भूमि भनेर भन्दा पनि हुन्छ। त्यस हिसाबले त्यहाँका जनताहरू राजनैतिक रूपमा असाध्यै सचेत छन् र यो गणतन्त्र जुन हामीले प्राप्त गरेका छौँ त्यसमा सिन्धुली 2 का 2 मात्रै नभएर सिन्धुलीका जनताहरू सबैले नै गौरव गरेका छन्। तर फेरि सबैको सुझाव के छ भने गणतन्त्रलाई व्यवहारमा सबैले बुझ्ने गरिकन, सबैले बोध गर्ने गरिकन नेताहरूले काम गर्नुपर्छ है। त्यो भनेको खास गरी विकास निर्माणकै कुरा हो र त्यसमा तपाईँहरूले अलि बढी ध्यान दिनु पर्यो भन्ने सुझाव पनि फेरि जनताहरूको छ।
यहाँ निर्वाचित भइसकेपछि विकासका कुराहरू, होइन, त्यहाँ आवश्यकताका चिजहरू, विभिन्न परियोजनाहरू कसरी अगाडि बढिरहेका छ?
हाम्रो देशको एउटा विकासको मोडालिटीको बारेमा नै अलिकति सैद्धान्तिक वैचारिक रूपमा छलफल गर्नुपर्ने आवश्यकता देखिन्छ। जस्तो सिन्धुली म निर्वाचित भएको क्षेत्र मात्रै नभएर समग्रमा नेपालभरिकै हामीले विकास निर्माणको जुन एउटा चाहिँ फ्रेममा काम गरिराखेका छौँ नि, यो चाहिँ आवश्यकताको आधारमा भन्दा पनि अलि बढी पहुँचको आधारमा भएको देख्छौँ र यसलाई हामीले बदल्नुपर्छ। मैले त पटक पटक भन्दै आइराखेको छु कि जनताहरूले हामीलाई निर्वाचित गरेर पठाए, हामी निर्वाचित भएर गइसकेपछि हाम्रो मुख्य काम भनेको देशलाई प्रदेशलाई सञ्चालन गर्नको निम्ति चाहिने युगानुकूल अग्रगामी क्रान्तिकारी अर्थात् जनअपेक्षा अनुसारको कानुन निर्माण गर्ने हो नि। हामी त विधायक हो, खासमा सांसद भनेको विधायक हो के। तर हाम्रो के भइराखेको छ, सांसदहरूलाई सकि नसकी विकासको भारी बोक्नु परेको छ। अनि जो सांसद मन्त्री हुन्छन्, जो सांसद अलि बढी पहुँच राख्छन् माथि, उनीहरूको क्षेत्रमा बढी बजेट जाने र कम पहुँच राख्नेको क्षेत्रमा कम बजेट जाने। यो त बिस्तारै बिस्तारै यसले चाहिँ एउटा व्यक्तिवाद जन्माउने भयो कि सिस्टमलाई भन्दा पनि एउटा व्यक्तिलाई केन्द्रमा राखेर काम गर्ने खालको हाम्रो विकासको मोडालिटी भयो। यो मोडालिटीले विकास जो हामीले समावेशी विकासको कुरा गरिराखेका छौँ नि, त्यो हुँदैन। जहिलेसम्म समावेशी विकास हामीले गर्न सक्दैनौँ, स्वाभाविक रूपमा जनतामा एक ढङ्गको निराशा, एउटा कुण्ठा, त्यस्तै पर्दाखेरि विद्रोह यो भइरहन्छ। हेर्नुहोस्, अहिले नै तपाईँले हेर्नु न, प्रधानमन्त्रीहरूको क्षेत्रमा अरबौँको बजेट जान्छ कि। अहिले झापाकै कुरा गरौँ, जुन त्यहाँ टावर बनिराखेको छ त्यो आवश्यकता हो कि होइन, त्यो एउटा छलफल गर्न सकिने विषय हो। अर्कोतिर अरबौँ अरबको बजेट जुन गइराखेको छ, त्यस्तै अरू अरू पनि प्रधानमन्त्री भएकाहरूको क्षेत्रमा या अर्थमन्त्रीको क्षेत्रमा या भौतिक पूर्वाधार मन्त्रीको क्षेत्रमा जसरी बजेटहरू जान्छन्, अरू अरू क्षेत्रका ती छिमेकी क्षेत्रका मतदाताहरूले, जनताहरूले स्वाभाविक रूपमा असन्तुष्टि व्यक्त गर्छ नि। खोइ त हामीले सबैले त ट्याक्स बराबरी नै तिरेको, राजस्व त बराबरी नै तिरेको, तर त्यो बराबरी राजस्व तिरेको बराबरी हक किन भएन भन्ने खालको प्रश्न त हुन्छ। त्यसले गर्दाखेरि समावेशी विकासको मोडालिटी हामीले निर्माण गर्नुपर्छ।
म फेरि तपाईँकै क्षेत्रमा फर्केँ। तपाईँको क्षेत्रमा विकासका सम्भावनाहरू के छन्? तपाईँले 2 वर्षमा यो जनप्रतिनिधि भइरहँदाखेरि त्यहाँ तपाईँले खेल्नुभएको आफ्नो क्षेत्रमा भूमिका के कस्तो पाउनुभयो र तपाईँको व्यक्तिगत भिजन, म सिन्धुली क्षेत्र नम्बर 2 का जनताहरूलाई चाहिँ मेरो यो 5 वर्ष कार्यकालमा चाहिँ विकासको क्षेत्रमा यो यो किसिमको भिजन चाहिँ मैले तयार पारेको छु, मैले 2 वर्षमा यति गरेँ, अबको 3 वर्षमा म यति गर्छु भनेर तपाईँको क्षेत्रको मात्र भिजुअलाइज गर्दाखेरि कस्तो पाउनुहुन्छ तपाईँले?
मेरो क्षेत्रमा 3वटा पालिकाहरू छन्, महाभारत र भित्री मधेस, चुरे, भूगोलको हिसाबले यो सबै जोडिएको ठाडो चिरा। यहाँ महाभारतदेखि काभ्रेको सिमानादेखि लिएर तल सर्लाहीको सिमानासम्म मेरो क्षेत्र ठाडो चिरामा निर्माण भएको छ।
भौगोलिक बनावट।
भौगोलिक बनावट त्यस्तो छ।
ओके।
हामीले भौगोलिक बनावटको आधारमा विकासका सम्भावनाहरू पनि खोजी गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो माथि महाभारत भूगोल भएको गाउँपालिका घ्याङलेक, त्यहाँ समुदायगत हिसाबले अधिकांश तामाङ समुदायको बसोबास र त्यहाँ उत्पादनको हिसाबले यति धेरै फलफुल, यति धेरै तरकारीहरू उत्पादन हुन्छ, तपाईँले बुझ्न सक्नुहुन्छ कि सिन्धुलीको घ्याङलेक महाभारत क्षेत्रमा उत्पादन भएको तरकारी यहाँ छ भनेर कालीमाटी बजारमा तपाईँले जानुभयो भने एउटा अलग्गै ब्रान्डिङ छ क्या,
ओके।
त्यो तपाईँले पाउनुहुन्छ। त्यहाँ अर्ग्यानिक तरकारी एकदम फ्रेस, बिहान चाहिँ टिप्छ, तुरुन्तै यहाँनिर 2 घन्टा 3 घन्टामा 4 घन्टामा यहाँ आइपुगिहाल्छ कालीमाटी बजारमा। र त्यसलाई अझ व्यावसायिक ढङ्गले अगाडि बढाउनको लागि मैले एउटा कृषि एम्बुलेन्सको धारणा, त्यस पछाडि गएर त्यहाँका आम जनताहरूलाई जस्तो उत्पादन भएका तरकारीहरू कतिपय अवस्थामा बजारको कारणले केही समय होल्ड गर्नुपर्ने हुनसक्छ, त्यस्तो अवस्थामा शीत भण्डारण र अरू अरू पनि यी सबै गर्नको निम्ति मैले चुनावको बेलामा पनि आफ्नो एउटा भिजन प्रस्तुत गरेको थिएँ र पछाडि पनि मैले त्यो पहल गरि नै राखेको छु। आजको दिनसम्म पनि पहल भइराखेको छ। एउटा कृषिको हिसाबले हेऱ्यो भनेदेखि मेरो क्षेत्रको घ्याङलेक गाउँपालिका तरकारीको केन्द्र, त्यसलाई अरू विकास गर्ने मेरो आफ्नो योजना छ। अनि तलतिर जाँदाखेरि मरिण गाउँपालिका छ। मरिण गाउँपालिकाको अधिकांश भूभाग मरिन खोलाको किनारा अर्थात् त्यसको चाहिँ दायाँ बायाँमा छ कि, जो अन्नको भण्डार हो। यति धेरै धान उत्पादन हुन्छ त्यहाँ। मरिन खोलाले 2041 सालमा, 2050-51 सालमा धेरै ठुलो विनाश गरेको थियो कि हजारौँ होइन लाखौँ हेक्टर जमिन बगरमा परिणत गरेको थियो। र आज सुनकोशी मरिन डाइभर्सन जो यो देशको राष्ट्रिय गौरवको आयोजना हो, त्यो आयोजना ठ्याक्कै मेरै निर्वाचन क्षेत्रको मरिन गाउँपालिकाको शिरमा सुनकोशीको पानी त्यहाँ झर्छ क्या त्यो डाइभर्सनले। र मरिनको दुवै साइडमा अहिले तटबन्धन लगाउने र जग्गा उकास गर्ने त्यो कार्यक्रमहरू पनि भइराखेको छ। त्यो हुने बित्तिकै हिजो 40 सालको या चाहिँ 50 सालको बाढीले बगर बनाएको जुन उर्वर भूमि छ, त्यो भूमिहरू खेतीयोग्य जमिनको रूपमा उकास हुन्छ र त्यो हुने बित्तिकै एउटा ठुलो उत्पादनमा क्रान्ति हुन्छ क्या त्यहाँ। त्यसको लागि पनि मैले काम गरिराखेको छु। र त्यो सँगसँगै जोडिएको अर्को हरिहरपुर गढी गाउँपालिका, यताबाट जुन बागमती जान्छ त्यो बागमती मकवानपुरको बागमती गाउँपालिका र यतापट्टि सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका त्यो बिच हुँदै बगेर जान्छ। र बागमतीमा त तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ कि मान्छेहरूले जब हिउँद लाग्छ नि, मकै त्यत्तिकै लगेर छरिदिन्छ क्या, बर्सात लागेपछि धान त्यत्तिकै लगेर छरिदिन्छ र मकै एउटै बोटमा 3टा 4वटा 5वटा घोगाहरू फल्छन् यति लामा लामा, धान त्यस्तै फल्छ होइन। त्यो त ठ्याक्कै बागमतीको आफ्नो उसले बगेको जमिन हिजो पानी कम भयो, के अरे आज पानी कम भए पछाडि त्यसमा चाहिँ लगाउने कुरा भयो, तर त्योभन्दा अलग जुन जमिन छ नि त्यो जमिनलाई सिँचाइ गर्दाखेरि थप मल प्रयोग गर्नु पर्दैन क्या। जब हामी बागमतीको पानी प्रयोग गर्छौँ त्यो बागमतीको पानीले अरू मल चाहिँदैन, आवश्यक छैन भने त्यहाँ पनि हामी एउटा छुट्टै सिँचाइको योजनासहित अगाडि बढिराखेका छौँ।
ओके।
यसरी मुख्य गरेर कृषिमा सबभन्दा बढी लगानी गर्ने र कृषिमा एउटा आमूल क्रान्ति गर्ने हिसाबले मैले सोचिराखेको छु।
ठिक छ गङ्गाजी, जसरी यहाँले सम्भावनाको कुराहरू गर्नुभयो, त्यहाँ भएका उत्पादनको कुरा गर्नुभयो होइन, सम्भावित हुने भोलिका दिनका चाहिँ चुनौतीहरू, भोलिका उद्देश्यहरू पनि यहाँले भनिरहँदाखेरि चुनौतीहरू चाहिँ के के छन्? जस्तो कृषिमा, यातायातमा, यहाँले भने जस्तै चाहिँ विभिन्न परियोजनामा भनौँ होइन, अब खोला नाला हाइड्रो, चुनौतीहरू चाहिँ के के छन्? भन्नलाई त सजिलो छ, तर त्यो गर्नको लागि त चुनौतीहरू त छ नि त।
हो, अब यसमा खास गरिकन तपाईँले भन्नुभयो जस्तै हामीलाई एउटा विकासको पूर्वाधारको कुरा गर्दाखेरि सुरुमै यातायातको हामीले नाम लिनुपर्छ। यातायातको अब सिन्धुलीलाई एक ढङ्गले लोटरी नै परेको भनेर भन्छु म। तीनटा राष्ट्रिय राजमार्गहरू सिन्धुलीबाट छ कि। सबभन्दा तल चुरे क्षेत्र हुँदै मदन भण्डारी राजमार्ग छ, हेटौँडा चतरा। त्यस पछाडि गएर ठाडो चिराको रूपमा बनेपा बर्दिवास बिपी राजमार्ग छ र अर्को सँगसँगै फेरि यतापट्टि हामी पुष्पलाल मार्ग या चाहिँ मध्य पहाडी मार्ग भनेर भन्छौँ, जो 1800 किलोमिटरको, त्यो पनि सिन्धुलीको अधिकांश सुनकोशीको भूभाग हुँदै चाहिँ तपाईँको जान्छ। र मेरो निर्वाचन क्षेत्रमा दुईटा राजमार्गले त छुँदैन,
बिपी राजमार्गले पनि छैन।
बिपीले पनि छुँदैन होइन, तर मदन भण्डारी राजमार्गले पूर्व पश्चिम छिचोल्छ क्या।
ओके ओके।
र अहिले हरिहरपुर गढी पहिला यति अनकन्टार थियो, हामी आफ्नो जिल्लामा जानको निम्ति मधेस एक फन्का लाएर आउनु पर्थ्यो क्या। हामीलाई हेटौँडा जानको निम्ति हिँडेर जाने हो भने त 2 दिन लाग्थ्यो चाहिँ, तर अहिले हामी आरामसँग 2 घन्टामा हेटौँडाबाट सिन्धुली मदन भण्डारी राजमार्गको कारणले पुग्छौँ। र त्यसले यति सम्भावनाको ढोकाहरू खोलिदिएको छ नि। र सँगसँगै हामीले लिङ्क रोडहरू सबै ओडा ओडामा सबै ठाउँमा पुर्याइराखेका छौँ। बागमती प्रदेश सरकारको आयोजनामा होइन, हामीले ओडा ओडामा लिङ्क रोडहरू पनि पुर्याइराखेका छौँ। यसरी अहिले एउटा विकासको निम्ति सबैभन्दा प्राथमिकतामा राखेर तयार गर्नुपर्ने पूर्वाधार जुन यातायात हो, त्यो धेरै नै विकास भइराखेको छ। त्यस्तै सिँचाइको पनि हामीले सिँचाइमा थुप्रै कामहरू गरिराखेका छौँ। लिफ्टिङ गर्नेदेखि लिएर स्वाभाविक रूपमा हिजोका हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले प्रयोग गर्दै आएका कुलाहरूलाई त्यसलाई चाहिँ मोडिफाई गरेर नयाँ ढङ्गबाट बढी सिँचाइ गर्न सक्ने त्यस्ता खालका यो सबै पनि हामीले सँगसँगै गरिराखेका छौँ। त्यसको बावजुद पनि तपाईँले जुन चुनौतीको कुरा गर्नुभयो नि, म फेरि पनि यहाँ के जोड्न चाहन्छु त भनेदेखि कृषकहरूले सकि नसकी उत्पादन गर्छन्। त्यो उत्पादन गरेको वस्तुको बजारीकरण आजको सबैभन्दा ठुलो समस्या हो। बजारीकरणको निम्ति हामीले अर्थात् भनौँ सरकारले नीति निर्माणमा बसेकाहरूले नीति निर्माण बनाएर त्यसको जिम्मा लिनुपर्छ, अनिखेरि मात्रै कृषिमा क्रान्ति हुन्छ। जस्तो अहिले हाम्रो कृषि सम्बन्धी विधेयक अहिले टेबल भएको छ। त्यो कृषि सम्बन्धी विधेयक सम्भवतः हामी यो अहिलेको हिउँदे अधिवेशनमा सायद हामी त्यसलाई पास पनि गर्छौँ होला। र म कानुन मन्त्री हुँदाखेरि नै त्यतिखेर हामीले प्रष्ट ढङ्गबाट किसानहरूले उत्पादन गरेका वस्तु किसानले नै सम्भव भएसम्म बजारीकरण गर्ने, भएन भनेदेखि सरकारले त्यसको जिम्मा लिने भन्ने हामीले कानुनमै ल्याउँदैछौँ कि त्यो कुराहरू चाहिँ। भने यो भइसकेपछि मलाई लाग्छ कृषिको आधुनिकीकरण, कृषिको चाहिँ यान्त्रिकीकरण भनेर जो हामी भन्छौँ नि, त्यो सँगसँगै कृषिको बजारीकरण, यो सबै कुराहरू जोडिसके पछाडि विकास निर्माणमा कृषि क्षेत्रमा एउटा ठुलो चाहिँ तपाईँको आमूल परिवर्तन हुने सम्भावना छ। र अहिले जुन टुक्रे उत्पादनहरू भइराखेको छ, अब त्यो टुक्रे उत्पादनहरूले पनि राम्रोसँग बजार पाएको छैन, किसानहरूका गुनासा छन्। अब त्यो गुनासाहरू हामीले सुनिराखेका छौँ र त्यसलाई चाहिँ खासमा कानुनै बनाएर हल गरेर जाऊँ भनेर हामी लागेका छौँ।
त अब यो लगानीको कुरा आउँछ, वडामा होस् होइन, पालिकामा होस्, प्रदेशमा होस् या राष्ट्रमा होस्, लगानीकर्ताको कुरा आउँछ। त्यहाँ लगानी गर्नको लागि त्यहीँको जनता तयार हुन पर्यो, नभए बाहिरी लगानीकर्ता गएर भए पनि गर्नु पर्यो। लगानीको सिलसिलामा यहाँले कस्तो रणनीति तयार पार्नु भएको छ?
हो, लगानीको हामीले एकदम यहाँले सान्दर्भिक कुरा उठाउनुभयो। हामी सरकारमा रहँदाखेरि नै समुदायमा आधारित उत्पादन भनेर एउटा अलग्गै शीर्षकै राखेर हामीले बजेट विनियोजन गरेर लगानी गरेका छौँ। त्यो समुदायमा आधारित उत्पादनको उद्देश्य चाहिँ के हो भन्नुहोला भने अहिले त हाम्रो त टुक्रे उत्पादन छ। यो टुक्रे उत्पादनलाई हामीले वास्तवमा पुरै फार्मिङ गरेर नजाने हो भने, जग्गाको चक्लाबन्दी नगर्ने हो भनेदेखि यो चाहिँ तपाईँको व्यवसायीकरणतिर जाँदैन कि होइन। व्यवसायीकरणतिर जानको निम्ति त एउटा किसानले आफ्नो 10 कट्ठा या चाहिँ 10 रोपनी या भनौँ चाहिँ 10 बिघामा मात्र खेती गरेर त हुँदैन नि। त्यसको लागि हामीले के चाहिँ अब अहिले कानुन बनाइदिएको छौँ भने एउटा समुदाय तयार गर्ने। जस्तो कुनै गाउँमा त्यहाँ धान खेती चाहिँ एकदम राम्रो हुन्छ भनेदेखि हामीले 20 भनेर भनेका छौँ, 20 जना चाहिँ कृषकहरू तयार हुनु पर्यो क्या। 20 जना कृषक तयार हुन्छन्, 20 जनाले त्यहाँनिर हामी सामूहिक रूपमा खेती गर्नको निम्ति तयार छौँ भनेर एउटा प्रपोजल ल्याउँछ। सरकारले त्यसमा आवश्यक बिउ, बिजन, मल होइन, त्यस पछाडि गएर चाहिँ केही उनीहरूलाई आर्थिक सहयोग, यो सबै पनि गर्ने, लगानी गर्ने भनेर समुदायमा आधारित उत्पादनको कन्सेप्ट हामीले ल्याएका छौँ। किनकि हाम्रो संविधान नै समाजवाद उन्मुख हो नि त। यो समाजवाद उन्मुख भन्ने शब्द मात्रै होइन राखिदिएर त भएन नि, त्यो समाजवाद उन्मुख शब्दलाई व्यवहारमा रूपान्तरण गर्नु पर्यो। त्यसको निम्ति हामीले बागमती प्रदेशबाट सुरुवात गरौँ भनेर हाम्रो सरकार भएकै बेलामा यो समुदायमा आधारित उत्पादनलाई हामीले अगाडि बढाएका छौँ। यसले बिस्तारै एउटा समुदाय हुँदै समाजवादको सानै भोलुममा भए पनि एउटा चाहिँ निर्माण गर्ने प्रक्रिया थालनी गर्छ भन्ने पनि हामीलाई लागेको छ।
सङ्घीयता कार्यान्वयनमा आएको लगभग 10 वर्ष हुनै लाग्यो। दुई चरणका निर्वाचनहरू पनि सम्पन्न भइसकेका छन्, स्थानीय, प्रदेश र केन्द्रका सरकारहरू नै।
झन्डै 7 वर्ष भनेर भनौँ चुनावको हिसाबले।
7 वर्ष चुनावमा जनप्रतिनिधिहरू चुनेको हिसाबले यो 7 वर्षको अवधिमा सिन्धुली, तपाईँको जिल्ला सिन्धुलीमा के कस्ता परिवर्तन भयो थियो?
हजुर हजुर,
विकासको कुरामा होस्, कृषिका कुरामा होस्, आम नागरिकमा सचेतनाको कुरामा होस्।
मेरो जिल्लामा वास्तवमा मैले अपेक्षा गरेभन्दा बढी परिवर्तन देख्छु म चाहिँ। एउटा त सडक सञ्जाल, मैले अघि भने हामी राष्ट्रिय सडक सञ्जालभित्र पऱ्यौँ, त्यसले गर्दाखेरि पनि हामीलाई एकदम सजिलो बनायो। दोस्रो, भूगोलको हिसाबले पनि हाम्रो एकदम एउटा भनौँ न महाभारतदेखि लिएर तल चुरे काँचसम्म भित्री मधेस उत्पादन योग्य भूमि, उर्वर भूमि भएको त्यो पनि अब चाहिँ भयो। र यो सँगसँगै अहिले व्यापार व्यवसायमा पनि के मान्छेहरू बिस्तारै बिस्तारै तपाईँको आकर्षित भइराखेको छ। अरू अरू जिल्लाहरूमा विदेश जानेहरूको एकदम लर्को छ, हाम्रो जिल्लाको चाहिँ विदेश गएकाहरू फर्केर आएर उद्यम गर्नेतिर छ क्या। जस्तो बीपी राजमार्गको तपाईँको वरिपरि आज तपाईँले गन्नुभयो भने सयौँ साना ठुला होटलहरू छन्, व्यवसाय चलिराखेको छ। मध्य पहाडी मार्गको त्यस्तै छ। मदन भण्डारी मार्ग त आजसम्म औपचारिक रूपमा उद्घाटन पनि भएको छैन, तर त्यहीँ पनि ठुल्ठुलो होटलहरू बनिराखेको छ हैन। यो सबै हेर्दाखेरि आर्थिक रूपमा पनि सिन्धुली जिल्ला एउटा तीव्र विकासतिर नै गएको देख्छु म। राजनीतिक चेतनाको हिसाबले त सिन्धुली भन्नै परेन, त्यो राणाकालदेखि लिएर हिजो पञ्चायतमा पनि र सँगसँगै अहिले जनयुद्धको पनि एउटा त्यो तुफानी केन्द्र नै हो समग्रमा भन्दाखेरि। र सँगसँगै अरू सामाजिक रूपमा, सांस्कृतिक रूपमा, अरू हिसाबले पनि सिन्धुलीमा एउटा राम्रो रूपान्तरण, राम्रो परिवर्तन भएको म चाहिँ अनुभूति गर्छु।
त्यो जनताले, तपाईँले त अनुभूति गर्नुभयो, त्यहाँका जनताले यो अनुभूति गर्न सकेको छ?
होइन, जनताले नै गरिराखेका छन्। अब कहिले पनि तपाईँको खोजे अनुसारको होइन, जनताले चाहिँ चाहे अनुसारको सरकारले त्यो ढङ्गको रूपान्तरण अर्थात् त्यो ढङ्गको विकास निर्माणमा कामहरू सम्भवतः गर्न नसक्ला, तर अहिले सापेक्षिक रूपमा हेर्दाखेरि अब गर्नुपर्ने त धेरै नै छन् होइन, तैपनि ए यो भएन है, साह्रै नै भएन भन्ने खालको चाहिँ छैन क्या।
धारणा के पाउनुहुन्छ त्यो नागरिकहरूसँग तपाईँ जाइरहँदाखेरि होइन, ती जनताहरूले के भन्छन् र उनीहरूको अपेक्षा के छ?
होइन, उनीहरूको अपेक्षा भनेको एउटै, मैले अघि पनि सुरुमा भने, हामीले यत्रो बलिदानबाट जुन राजनीतिक व्यवस्था परिवर्तन गरेका छौँ, यो राजनीतिक व्यवस्था परिवर्तनको जगमा टेकेर अब आर्थिक अवस्था परिवर्तन गर्ने हो। त्यसले गर्दाखेरि नीति निर्माणमा तिमीहरू अलि बढी सचेत हो, अलि बढी चाहिँ त्यहाँ केन्द्रित भएर काम गर भन्ने नै छ। र यो सँगसँगै पछिल्लो चरणमा म आफै पनि त्यो बहसमा छु र चाहिँ मेरो जिल्ला पनि बहसमा छ, मेरो क्षेत्र पनि छ कि विकास भनेको के हो त? विकास भनेको चाहिँ पूर्वाधार मात्रै हो कि या हार्डवेयर मात्रै हो कि चिल्ला बाटाहरू, ठुला बिल्डिङहरू होइन, ठुल्ठुला हाइड्रोहरू, यिनीहरू मात्रै चाहिँ विकास हुन् कि या चाहिँ मान्छेलाई भित्रैबाट अभिप्रेरित गर्ने, रूपान्तरण गर्ने त्यो विकास हो। अर्थात् शिक्षामा, स्वास्थ्यमा, मान्छेहरूको चिन्तन पद्धतिमा हामीले त्यहाँबाट परिवर्तन गरेर ल्याएको विकास न त्यो चाहिँ तपाईँको स्थायी प्रकृतिको विकास हुन्छ नि। त्यसले गर्दाखेरि यतातिर पनि तिमीहरू धेरै यो बाटो र घाटो मात्रै होइन कि अलि अलि बढी त्यतातिर पनि गर भन्ने पनि छ कि। अब सामान्य कतिपय मान्छेहरूको चाहिँ होइन, यहाँ अब 10 लाखको बजेट हाल्नु पर्यो, यहाँ 5 लाखको हालिदिनु पर्यो, यहाँ मेरो घरसम्म जानको निम्ति चाहिँ यसो सानो पुल बनाइदिनु पर्यो, या मेरो घर अगाडि नै स्कुल बनाइदिनु पर्यो भन्ने, त्यो त सामान्य एभरेज चेतनामा त्यस्ता खालको कुराहरू त हुन्छन् होइन। त्यो सधैँभरि जहाँ पनि भइरहने कुरा हो। त्यसलाई म त्यति तपाईँको नेगेटिभ रूपमा लिन्न र पोजिटिभ रूपमा लिनुपर्छ भन्ने पनि मलाई लाग्दैन। नीति निर्माणकर्ताहरूले त मुख्य गरेर 100 वर्ष 50 वर्ष होइन, अलिकति भविष्य हेरेर उसले नीति निर्माण गर्ने हो, नेतृत्व दिने हो। त्यो हिसाबले कन्सस खालका के पोलिटिकल्ली या चाहिँ तपाईँको आइडियोलोजिकल्ली र अरू हिसाबले पनि कन्सस जो चाहिँ जनमत छ उनीहरूले चाहिँ त्यो सुझाव दिइराखेको छ।
तर आज युवाहरू यस सम्भावना देखिएन, यहाँ गरे पनि नहुने रहेछ भनेर कतिपय ठाउँका युवाहरू होला, तपाईँको जिल्लामा होला त्यो एकाध ठाउँमा, तर अधिकांश युवाहरूमा त्यो किसिमको भाव, त्यो किसिमको चाहिँ सोच चिन्तन यहीँ गर्नुपर्छ, यहीँ सम्भावना छन् भन्दा पनि उहाँहरू यहाँ गर्न चाहनुहुन्न। उहाँहरू सकेसम्म विदेश पलायनको निमित्त बढी आकर्षित देखिन्छ। यसको कारण के होला?
यसको मुख्य दुईटा कारण हो। एउटा कारण हामीले राजनैतिक रूपमा जे जति युद्ध, आन्दोलन, सङ्घर्ष गऱ्यौँ त्यो प्रति गौरव गर्ने के एउटा हामीले स्कुलिङ देशमा चलाउनु पर्ने हुन्थ्यो कि हामीले हाम्रो कोर्समै राखेर पढाएर जानुपर्ने हुन्थ्यो।
व्यावहारिक रूपमै।
हामीले त्यो गर्न सकेनौँ।
ओके।
संसारमा तपाईँले देख्न सक्नुहुन्छ, चाहे फ्रेन्च रेभोल्युसनको कुरा गर्नुहोस्, चाहे चाहिँ अमेरिकाको रेभोल्युसनको कुरा गर्नुहोस्, या पछिल्लो चरणमा आउँदा चाइनादेखि होइन सबै संसारभरिको रेभोल्युसनहरूको कुरा गर्नुहोस्, त्यसलाई गौरवीकरण गरिएको छ कि त्यो नभएको भए आज हामी यहाँ हुँदैन थियौँ भन्ने कुरा संस्थागत ढङ्गले राज्यले नागरिकलाई पढाउँछ क्या, एउटा संस्कृति निर्माण गर्छ क्या त्यसमा बसेर। तर हाम्रो यहाँ के भयो, जनयुद्धलाई अहिले पनि आतङ्ककारी, जनयुद्धलाई अहिले पनि हिंसा, त्यति मात्रै होइन 17,000 भनेर प्रचण्ड बाबुरामहरूको तपाईँको उपनामै राख्न खोज्ने जस्ता जुन कामहरू भइराखेको छ नि, आजसम्म तपाईँले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी आयो, गणतन्त्र कसरी आयो भनेर एउटा सामान्य स्कुलदेखि लिएर विश्वविद्यालयसम्म एउटा च्याप्टर काहीँ पाठ्यक्रममा राखेर पढाएको देख्नु भएको छ?
हिंसा।
छैन नि। त्यो युवाहरूको कमजोरी, त्यो जनताहरूको कमजोरी होइन नि, त्यो त हामी नेताहरूको कमजोरी हो। हामीले त्यो गर्न सकेनौँ क्या। त्यो एउटा गौरवीकरण गर्ने खालको हामीले एउटा कल्चर चाहिँ निर्माण गर्न सकेको भए युवाहरूले आज भित्रैदेखि के लडेर आएकोहरूलाई सम्मान गर्थे। तिमीहरूले एउटा ऐतिहासिक अभिभार पुरा गर्यौ, महान काम गर्यौ, बाँकी काम अब हामी फत्ते गर्छौँ, हामी जिम्मा लिन्छौँ भनेर भन्थे कि। तर अहिले त के भयो, इतिहास पढेको छैन, पढाइएको छैन, नेताले ठिक गरेन भन्ने लागिराखेको छ। अनि त्यतिखेर चाहिँ मान्छेलाई के लाग्दो रहेछ भने भित्रबाट त्यो उत्तरदायित्व मैले वहन गर्छु, त्यसको निम्ति आवश्यक पऱ्यो नेतासँग म विद्रोह गर्छु भन्ने भन्दा पनि नेतालाई धारे हात लाएर सरापेर तपाईँको चाहिँ फिल्ड छोडेर भाग्ने के, पलायन हुने विदेश जाने भनेको त्यही हो नि, पलायन हुने क्या
होइन, के भन्छन् भने नि, यो व्यवस्था परिवर्तन ठुलो कुरा होइन। व्यवस्था परिवर्तन सँगसँगै आम नागरिकहरूले जुन व्यवस्था परिवर्तन गरिरहँदाखेरि तपाईँले जुन अपेक्षा देखाउनु भएको थियो, आशा देखाउनु भएको थियो, प्रतिबद्धता जनाउनु भएको थियो, यो बाटोबाट, यो ट्र्याकबाट बाहिर आफ्नो व्यक्तिगत स्वार्थमा हिँडे, अब यहाँ कसरी हिँड्ने, हामी कसरी पत्याउने हाम्रै यी नेतृत्वहरूप्रति भन्ने त्यो किसिमको भाव छ क्या हामीमा।
हो। अन्त हो, मैले एउटा कारण तपाईँलाई भने, मैले दुईवटा कारण भन्छु भनेको थिएँ, एउटा कारण मैले भने ठिक ढङ्गले हामीले आफैले लडेको, आफ्नै बाले, आफ्नै आमाले, आफ्नै दाजुले, आफ्नै दिदीले लडेको जुन लडाइँ हो, त्यो लडाइँलाई अपराधीकरण गर्ने, अर्थात् त्यसमा चाहिँ कन्फ्युजनमा पर्ने जुन ढङ्गको एउटा अवस्था रह्यो, त्यसले युवाहरूलाई विद्रोह गर्ने, बाँकी चाहिँ अब हाम्रो है जिम्मा, हामीले गर्ने हो भनेर भन्ने भन्दा तपाईँको पलायन हुनेतिर गयो। दोस्रो अब के फ्याक्टरले काम गरेको छ भन्दाखेरि हामी त तपाईँको उपभोक्तावादी दुनियाँमा छौँ नि। आज यो त खासमा चौथो औद्योगिक क्रान्तिको युगमा छौँ हामी त, हेर्नुहोस् होइन, सन् 2000बाट त चौथो औद्योगिक क्रान्ति सुरुवात भयो भनेर संसार सबैले मान्छन् नि त। हामी त एआईमा आइसकेका छौँ। भनेको मान्छेहरू यति तीव्रतामा होइन हाताहाती खोजिराखेको छ कि मैले अहिले के पाएँ, अहिले के पाएँ क्या। यो त आजको हाम्रो देशको मात्रै, हाम्रा युवाहरूको नभएर सारा संसारभरिको नि ट्रेन्ड भनेको त यो हो। हामीलाई त विज्ञान प्रविधि सूचना सञ्चारले त यहाँ ल्याइपुर्यायो नि त होइन, यहाँबाट भागेर त कहीँ पनि पुगिँदैन। यो त फेस गर्ने नै हो। फेस गर्ने भनेको त जनताहरूको आवश्यकता, जनताहरूको उनीहरूको आकाङ्क्षालाई बुझेर नेताहरूले तीव्रतम ढङ्गबाट तपाईँको डेलिभरी दिने हो कि। तर यहाँनिर भएन। तपाईँले खोज्नुभएको कुरा यहीँनिरै हो। एकदम तीव्र परिवर्तनको आकाङ्क्षा छ, चाहना छ होइन, त्यो नभइसके पछाडि मान्छेहरूमा एउटा निराशा त्यहाँ चाहिँ आएको हामी देख्छौँ। र फेरि हुँदै नभएको हो त भन्दाखेरि हुँदै नभएको होइन। जस्तै राणाकालमा खन्न सुरुवात गरेको बाटो
केहीलाई भयो, सीमित व्यक्तित्वलाई भयो।
होइन, त्यो मात्रै पनि होइन। मैले समग्रमा म के भन्छु भने, जस्तो तपाईँले एउटा मैले उदाहरण दिनु खोजेको, हाम्रो यातायात बाटोको सञ्जालको कुरा गरौँ न। राणाकालमै बाटो खन्न त सुरुवात भएको थियो नि होइन, र त्यो 2063 सालसम्म आउँदाखेरि जम्मा देशभरिमा बाटो चाहिँ कति खनिएको थियो त भन्दा जम्मा तपाईँको 27,000 किलोमिटर, झन्डै समथिङ 28,000 किलोमिटर थियो कि। आज कति छ भन्नुहोस् त? 63बाट 81सम्म आइपुग्दाखेरि नेपालमा बाटो 1,01,000 समथिङ किलोमिटर बाटो चाहिँ नेपालमा अहिले निर्माण भइसकेको छ। भने ठुलो क्रान्ति त भइराखेको छ नि होइन। पूर्वाधारकै मात्र मैले एउटा कुरा गरेको, त्यस्तै तपाईँले स्वास्थ्यमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, खानेपानीमा हेर्नुहोस् होइन, अरू अरू पूर्वाधारको क्षेत्रमा यसरी कामहरू भइरहेको, तर पनि त्यो अपर्याप्त छ। र तपाईँले भन्नुभएको कुरा एउटा के हो त भन्नुहोला भने त्यो केही व्यक्तिहरूलाई मात्रै, अर्थात् चाहिँ भनौँ न केही पहुँचवालालाई मात्रै भन्ने खालको जुन कुरा छ, त्यही भएर हामीलाई सङ्घीयता चाहिएको हो कि। सङ्घीयता भनेको चाहिँ एउटा शासन पद्धति मात्रै होइन, सङ्घीयता भनेको एउटा आर्थिक तपाईँको प्रणाली पनि हो क्या। र त्यो कुरा अहिले तपाईँले हेर्नुभयो भनेदेखि यो हाँस्न बकुल्लाको चाल भनेको जस्तो भएको छ कि। जस्तो सङ्घीयताको त आफ्नो एउटा प्रिन्सिपल हुन्छ नि, सङ्घीयता सङ्घवादको त आफ्नो एउटा प्रिन्सिपल हुन्छ जसको आधारमा चाहिँ सङ्घहरू निर्माण हुने हो। तर हाम्रो देशको कन्टेक्स्टमा शक्ति सन्तुलन संविधान जारी गर्ने बेलासम्म यस्तो बन्यो कि सङ्घीयता सङ्घीयता हो कि हिजोको 5 विकास क्षेत्र तानतुन काटकुट गरेर अलिकति त्यसलाई नै तपाईँको डेन्टिङ पेन्टिङ गरेको हो कि के हो भन्ने जस्तो भयो क्या होइन। जसले गर्दाखेरि अहिले सङ्घीयता ठिक ढङ्गले कार्यान्वयन भएको छैन। अनि सङ्घीयता ठिक ढङ्गले कार्यान्वयन नहुने बित्तिकै खासमा भन्ने हो भने सङ्घ केन्द्रले पोलिसी बनाउने हो होइन, त्यस पछाडि प्रदेश र स्थानीय तहले तल विकास निर्माण सबै कामहरू उसले गर्ने हो नि। सबभन्दा तल डे टु डे डेलिभरी दिने भनेको स्थानीय हो, त्यस पछाडि तपाईँको प्रदेश हो। तर आज प्रदेशको अवस्था हेर्नुहोस् त, म प्रदेशमा मन्त्री पनि भएँ होइन, प्रदेशको आज म सांसद छु।
मलाई के फिल हुन्छ भनेदेखि म एउटा बुख्याचा हुँ भन्ने लाग्छ कि मलाई। प्रदेश, यो देशको सङ्घीय सरकारले प्रदेशलाई बुख्याचा बनायो क्या, प्रदेशलाई अधिकार दिएको छैन। संविधानमा प्रदत्त गरेको अधिकार जहिलेसम्म प्रदेशले निर्बाध ढङ्गले प्रयोग गर्न पाउँदैन नि, त्यतिखेरसम्म जनताको समस्याहरूलाई उसले सम्बोधन गर्न सक्दैन। तैपनि भौतिक पूर्वाधारको क्षेत्रमा अहिले गाउँ गाउँमा स्कुल, गाउँ गाउँमा खानेपानी, गाउँ गाउँमा तपाईँको बाटो, गाउँ गाउँमा चाहिँ कृषि केन्द्रहरू जो पुगेको छ नि, त्यो प्रदेशको उपलब्धि हो कि। प्रदेश भएको हुनाले त्यो पुगेको हो, नत्र त हिजो पनि त पुग्थ्यो नि त, हिजो पुगेन नि। तर प्रदेशलाई आज एकदम फ्री ह्यान्ड काम गर्ने, अर्थात् संविधानमा तोकिदिएको घेराभित्र बसेर काम गर्ने त्यो वातावरण छैन।
वडा वडादेखि छोटे राजा निस्के, वडा पालिका सङ्घ केन्द्रसम्म हुँदै प्रदेशदेखि केन्द्रसम्म हुँदै यति धेरै प्रतिनिधि, यति धेरै जनप्रतिनिधिहरू आवश्यक छ र भइरहँदाखेरि के पाए त? एउटा प्रदेशमा झ्याल झ्यालमा मन्त्रालय थमाएको छ, एउटा नगरपालिकाको मेयरले चाहिँ स्वकीय पिएदेखि लिएर गएर लाखौँ उपमेयरदेखि लिएर गएर उपाध्यक्ष लाखौँ करोडौँको गाडी चलाउनुपर्छ। यसले त अलिकति हाम्रो देशको आर्थिक अवस्थालाई धान्न नसक्ने परिस्थितिको निर्माण हुँदै गएको हो कि भन्ने पनि भाष्य छ कि।
होइन, त्यो आफ्नै देशको इतिहासप्रति बेखबर मान्छेहरूले इनोसेन्टली भन्ने एउटा भाष्य, अर्को सङ्घीयतालाई अस्वीकार गर्ने, हिजोको एकात्मक र केन्द्रीकृत राज्य व्यवस्था नै फेरि पुनर्स्थापना गर्नुपर्छ भन्ने खोटो नियत राख्नेहरूले बनाएको भाष्य हो यो। म तपाईँलाई उदाहरण दिन्छु कि तपाईँले जुन भन्नुभयो यति धेरै जनप्रतिनिधि होइन, यति धेरै संरचना, तथ्यमा गएर हेरौँ न त के भन्छ तथ्यले, होइन तथ्यले के भन्छ कि सङ्घीयता।
मुलुक सानो छ, जनसङ्ख्या सानो छ, 3 करोड जनसङ्ख्यामा 1 करोड लगभग विदेश गएका छन्, 2 करोड जनसङ्ख्यामा लगभग लाखौँ सङ्ख्यामा चाहिँ हाम्रा नेतृत्व भयो भन्ने प्रश्न हो क्या।
ल यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु हो, यसमा म तपाईँलाई तथ्यमा भन्छु कि म कुनै हावादारी म गफ गर्दिनँ, तपाईँलाई म तथ्य दिन्छु। हिजो सङ्घीयता आउनुभन्दा अगाडि यो देशमा कतिवटा यो निकायहरू थिए भन्नुहोस् त। म तपाईँलाई गनेर भन्छु क्या, सबभन्दा माथि श्री 5को सरकार या केन्द्र थियो हो, त्यस पछाडि विकास क्षेत्रहरू थिए 2, त्यस पछाडि अञ्चल थिए 3, त्यस पछाडि जिल्ला थिए 4, त्यस पछाडि इलाका थिए 5, त्यस पछाडि गाविस थियो हो, अर्थात् हिजो गाउँ पञ्चायत। 6वटा भयो नि निकायहरू। त्यो 6वटालाई आज घटाएर कति बनाइएको छ भन्नुहोस् त? 50%मा ल्याइएको छ नि, 3टा बनाइएको छ। माथि सङ्घ छ, प्रदेश छ, स्थानीय छ। हिजो यो देशमा कतिवटा गाविस थियो भन्नुहोस् त? 4000वटा गाविस थियो नि। 4000 गाविसमा कति वडा थिए? 36,000वटा वडा थिए। 36,000 वडामा प्रतिनिधिहरू कति थिए? झन्डै 1,90,000 थियो हो। आज 6वटालाई घटाएर 3टा तहमा ल्याइयो, 4000 गाविसलाई घटाएर 253 पालिकामा ल्याइयो, 36,000 वडालाई घटाएर 6,743 वडामा ल्याइयो, समथिङ 2 लाख प्रतिनिधिलाई घटाएर 38,000मा ल्याइयो। अनि हिजोको त्यो कुरा सबै बिर्सने हो। सङ्घीयताले त एकदमै सस्तो बनाएको छ नि त शासन प्रणाली, कहाँ महँगो बनाएको छ? मान्छेहरू बुझ्दै बुझेको छैन हेर्नु, अनि अब चाहिँ आरोप लागेको छ
त्यसो हो भने हाम्रो वैदेशिक ऋण हेऱ्यो भने बढेको बढै छ, व्यक्तिको आम्दानी हेऱ्यो भने त्यो अनुरूप बढ्न सकेको छैन, होइन? तपाईँहरूले भनेअनुसार त परिवर्तन त आउनु पर्यो नि त यो 7-8 वर्षको अवधिमा, होइन?
हो।
तर उकालो लाग्नुपर्ने जुन रेट थियो त्यो ओह्रालो त लागेको छैन, तर जिउको तिउ छ भन्ने मान्यता छ कि त्यो तथ्यले देखाएको छ क्या।
होइन यो तपाईँले भन्नुभएको कुरा के चाहिँ अब चाहिँ साँचो हो भने हाम्रो हिजो एकात्मक राज्य व्यवस्था हुँदाखेरि र आज सङ्घात्मक राज्य व्यवस्था हुँदाखेरि मान्छेहरूको सोच, चिन्तन, जीवनशैली हैन, यसमा जुन ढङ्गको परिवर्तन आउनु पर्दथ्यो त्यो परिवर्तन त्यति आएको छैन। हरेक कुराहरू एउटा लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक विधि पद्धति अन्तर्गत गर्नुपर्छ। आफ्नो व्यक्तिगत पहुँच, व्यक्तिगत शक्तिको आधारमा काहीँ पनि राज्य सत्ताको दुरुपयोग गर्नु हुँदैन। तर आज पनि त्यस्तो खालको भइराखेको छ। यस कारणले गर्दाखेरि जनतामा निराशा बढ्दै गएको छ। यो कुरा राजनैतिक दलले या सरकारमा बसेका सरकारका नेतृत्वले यसलाई गम्भीरतापूर्वक यसलाई करेक्सन गर्नुपर्छ। यो कुरा म स्वीकार्छु। जस्तो यहाँ भ्रष्टाचारको कुरा हैन, हिजो पञ्चायतमा चाहिँ भ्रष्टाचार हुँदैन थियो भन्ने कुरा होइन नि, त्योभन्दा पछि भ्रष्टाचार हुँदैन थियो भन्ने कुरा होइन नि। त्यतिखेर पनि धेरै नै भ्रष्टाचार हुन्थ्यो, तर त्यो बाहिर आउँदैन थियो। अहिले बाहिर आइराखेको छ, जनताले थाहा पाइराखेको छ र त्यो थाहा पाइसके पछाडि सत्ताले के, विशेष गरेर सरकारले एउटा संवैधानिक परिधिभित्र बसेर कानुनमा रहेर उनीहरूलाई दुधको दुध पानीको पानी छुट्याएर कारवाही गर्नुपर्नेमा यहाँनिर भ्रष्टाचार पनि संस्थागत, कारवाही पनि संस्थागत के। अहिले सरकारमा बसेका दलहरूको कसैले कमी कमजोरी गर्यो, भ्रष्टाचार गर्यो भने त्यो फाइल रातारात चाहिँ तपाईँको लुकाइन्छ, गायब गरिन्छ, उसलाई उन्मुक्ति दिइन्छ। तर प्रतिपक्षमा बसेकाहरूलाई के गरिन्छ? उसलाई प्रतिशोधपूर्ण ढङ्गबाट दुःख दिने, प्रतिशोध लिने, उनीहरूको लागि मात्रै कानुन भनेको जस्तो गर्ने
यस्तै व्यवस्था यस्तै ल्याउनु भएछ तपाईँहरूले।
होइन। यो व्यवस्थाको दोष होइन क्या, व्यवस्थाको दोष होइन। यो व्यवस्थालाई सञ्चालन गर्ने जुन सञ्चालकहरू छ नि, ती सञ्चालकहरूको दोष हो यो। त्यसको लागि त हामीले त तपाईँको हिजोदेखि आजसम्म निरन्तर रूपमा भन्दै आएका छौँ र अहिले पनि अस्ति भर्खरै 7वटा प्रतिपक्षमा रहेका दलहरूले एउटा खबरदारी गर्दै पत्रकार सम्मेलन गरेर समस्या यहाँ यहाँ हो, संसद चाहिँ तपाईँको छलेर होइन अध्यादेश मार्फत गर्न खोज्यो, यो सबै कुराहरू हामीले त भनि नै सकेका छौँ। कमजोरीहरू छन्
तपाईँहरू त प्रतिपक्षमा पुग्न साथ व्यवस्थै उल्टिन लाग्यो, व्यवस्थै खतम हुन लाग्यो भनेर भन्नुहुन्छ। सत्ता पक्षमा पुगिसकेपछि, सत्तामा पुगिसकेपछि सबै बिर्सिनुहुन्छ।
होइन, यो तपाईँले भनेको कमजोरीहरू पनि छन् होइन, यो लुकाउनु पर्ने केही छैन। हामीले राजनीतिकलाई अझ संस्कारयुक्त बनाउनु पर्ने आवश्यकता छ, तर यो चाहिँ फेरि निराशा बाँडेर चाहिँ हुँदैन कि। नेपालमा शासन गर्नको निम्ति अरू कुनै ग्रह नक्षत्र अरू कुनै देशबाट नेताहरू आयातित गरेर यहाँ गर्ने होइन। हामीसँग जे छ यसलाई राम्रो बनाउने हो, यसलाई रूपान्तरण, यसलाई परिवर्तन गर्दै जाने हो होइन। लिमिटेसनहरू धेरै छन्, त्यो कुरा हामी सबैले बुझेकै कुरा भयो। तर चाहिँ अहिलेको गणतन्त्रभन्दा राजतन्त्रै ठिक, जनताको छोरो राष्ट्रपति भएको भन्दा हिजोको तपाईँको होइन वंशगत रूपमा आएको राजै ठिक, अनि हिजोको यो एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थै ठिक, सङ्घीयता बेठिक, धर्मनिरपेक्षता बेठिक, यो चाहिँ तपाईँको विकल्प होइन। गणतन्त्रको विकल्प अझ राम्रो गणतन्त्र हो, लोकतन्त्रको विकल्प अझ बढी राम्रो लोकतन्त्र हो, गणतन्त्रको विकल्प राजतन्त्र या चाहिँ राष्ट्रपति प्रणालीको विकल्प राजतन्त्र चाहिँ हुँदैन चाहिँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद गङ्गाजी।
हस्, यहाँलाई पनि धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।